स्टाफ हुनुहुन्छ नि तपाईँ यहाँको स्टाफसित मैले सानो इन्टरभ्यू लिन चाहन्छु।
हजुर
पर हेड 250 है एक घन्टा। यो प्लस त्यो देखाएँ नि मैले, हेर्नुहोस् त, त्यो घन्टाघर भनेर बुझिन्छ यहाँ।
बत्ती।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँला जोडेर दर्शन भेट गर्न चाहन्छु। आज म फोन पार्क प्लस अन्नपूर्ण होइन बाबु, अन्नपूर्णको यो अन्नपूर्ण के अरे बाबु, Garden cafe and लन्चको विषयमा मैले तपाईँहरूलाई फुल जानकारी दिन्छु।
हजुर। Garden cafe and lunch.
यो लेक साइडकै फेवातालको मुटुमा पर्छ। यहाँ पनि आएर मैले धेरैचोटि लन्च डिनर कोकटेल गरेँ। त्यस कारणले गर्दाखेरि आजको मेरो ब्लग यो भित्र यो दुईटा चिजभित्र मैले क्याप्चर गरेर देखाउने छु। कस्तो लाग्छ प्रक्रिया दिनु होला। दुई चार शब्द तिमीले यहाँबाट बताऊ
ल सबैजना हाम्रो युट्युबको साथीहरूलाई नमस्कार। ल आज हामी यो अन्नपूर्ण गार्डनको यो भिजिटमा छौँ। यसैको साइडमा फन पार्क पनि छ। यसको भिजिटमा विषयमा यो प्लगभित्र हजुरहरूले देख्न पाउनुहुन्छ।
विषयमा।
र यहाँ सबै एकदम रमाइलो छ। यो गार्डन अन्नपूर्ण गार्डन भन्ने बित्तिकै एकदम लेक साइडको फेमस हो। यसमा रातिमा धेरै चहलपहल हुन्छ।
एक चहल पहल हुन्छ।
हजुरहरू पनि आउनुभएको होला। नआउने साथीहरू यो अन्नपूर्ण गार्डनमा आएर सम्पूर्ण साथीहरू भिजिट गरेर मनोरञ्जन लिनुहोला।
घन्टु भयो त सर।
फेवातालको छेउैमै छ, फेवातालको छेउैमा छ, फेवातालको छेउैमा छ।
फेवाताल देखाइदिनु त बाबु, फेवाताल देखाइदिनु। ल हेर्नुहोस् फेवाताल यहाँ भयो।
अहिले गर्मीको मौसममा एकदम शीतल हावा खाँदै
अब तपाईँको यो अन्नपूर्ण यता फोकस गरिदिनु बाबु यसलाई। ल हेर्नुहोस् त यो सिनहरू देखाइदिनु, सिनहरू फोकस गर्नु।
मजा लिनु होला। अन्नपूर्ण गार्डनको मजा लिनु होला।
यहाँ अब के छ के छैन मैले यहाँको स्टाफसित फुल जानकारी लिएर तपाईँहरूलाई बताउनेछु।
सिनहरू एकदम राम्रो छ।
ल हेर्नुहोस् यो अन्नपूर्ण गार्डनको मैले बार देखाएँ। ल हेर्नुहोस् एकदमै यहाँ आएर म धेरैचोटि मतलब लन्च डिनर कोकटेल गरेँ, एकदमै राम्रो छ।
नानीहरूसित
जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ यो लेक साइडकै मुटुमा पर्छ है, एकदमै सेवा सुविधा राम्रो छ। म पनि लेक साइडमै भएको कारणले गर्दा यहाँको विवरण मैले देखाएँ। ल हेर्नुहोस् खचाखच मतलब यो हुस्की बियर ब्रान्डी सजाएर राख्नुभएको छ। यहाँ आएर जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ यहाँको सेवा सुविधा अवश्य पनि लिनुहोला। ल हेर्नुहोस् यहाँ दिनमा भएर हो, राति यहाँ खुट्टो राख्ने जग्गा हुँदैन। त्यस कारणले मैले मेरो साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आइसकेपछि पोखरा आइसकेपछि यसको भिजिट अवश्य पनि गरिदिनु होला। ल हेर्नुहोस् त यहाँ मैले भने नि यो रेस्टुरेन्ट मतलब अन्नपूर्ण गार्डनमा होइन नामै काफी छ कि लेक साइडकै मुटुमा पर्छ यो।
यो भित्र फोटो खिच्ने ठाउँ पनि रहेछ।
ल हेर्नुहोस् त यहाँ एकदमै यसरी हेर्दा पनि एकदमै तालकै छेउमा छ, यो तालकै छेउमा छ।
कति राम्रो है।
ल हेर्नुहोस् ताल यहाँबाट तल होइन एकदमै सुन्दर तालले भरिएको हाम्रो यो अन्नपूर्ण गार्डन। ल हेर्नुहोस् यहाँ सब चिज पाउँछ, एकदम फेसिलिटी धेरै राम्रो छ। आएर सम्पूर्ण घुमिदिनु होला। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दसौँला जोडेर बिन्ती गर्न चाहन्छु। मैले तपाईँहरूलाई अन्नपूर्ण गार्डन जो कि मैले यहाँ आएर मजाले मेरो यहीँ लेक साइडमा हो घर, लन्च डिनर कोकटेल मजाले गरियो, एकदमै मजा छ। यहाँ अहिले दिनमा भएर चहल पहल अलि कम छ, राति यहाँ तपाईँहरूले खुट्टा टेक्ने जग्गा हुँदैन। त्यसै बेसिसमा मैले आज यहाँको हुनहार स्टाफ होइन, स्टाफ हुनुहुन्छ नि तपाईँ यहाँको स्टाफसित मैले सानो इन्टरभ्यू लिन चाहन्छु।
हजुर हजुर।
किन भन्दा मेरो टाढाबाट आउने साथीहरूलाई यो अन्नपूर्ण गार्डनको विषयमा के छ के छैन डाउटफुल भएको हुनसक्छ। त्यस कारणले यो तपाईँको हल्लन चोकबाट 1 किलोमिटरभित्र एकदम तालको बिचमा छ, सुन्दर छ। त्यस कारणले मैले बाबुसित दुई चार शब्द सोध्न चाहेँ। र बाबु अन्नपूर्ण होइन अन्नपूर्ण गार्डन भनेपछि नामै काफी छ। यहाँ तपाईँहरूको के के सुविधा छ र कस्तो हिसाबले डिल गर्नुहुन्छ होइन, पहिला र अहिलेकोमा के डिस्टेन्स छ
अब के भनिदिनु नि त्यसमा चाहिँ।
होइन, कस्तो तरिकाले सेवा सुविधा दिनुभएको छ तपाईँहरूले होइन, के छ के छैन। जस्तो मेरो टाढाबाट आउने साथीहरूलाई कन्फ्युज हुन्छ नि त होइन, यहाँ के छ के कस्तो कस्तो हिसाबले डिल हुन्छ, कस्तो त के के पाउँछ होइन, त्यो चिजको विषयमा बताइदिनुहोस्।
अब खानाहरू त्यही हो के अरे, अब सर्भिसहरू राम्रो छ।
हजुर राम्रो छ हो। अरू?
अरू त त्यही हो, फास्टफुडहरू पाउँछ चाँडै, डिनरहरू हुन्छ
हजुर हजुर
त्यति।
त्यति नै हो होइन। ल ल एकदमै मतलब सबै चिजको भरपुर फेसिलिटी तपाईँहरूसित छ होइन। जे होस् मतलब सबै आएर यो अन्नपूर्ण गार्डनमा आएर मतलब आफ्नो होइन टेस्ट गरिहाल्नु होला होइन।
हजुर।
फेरि एकचोटि गरेपछि बार बार आउनु मन लाग्छ कि यहाँ होइन।
हजुर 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 हजुर।
एकदम रमाइलो हुन्छ नि त।
अब तपाईँले सानो इन्टरभ्यू दिनुभयो मेरो च्यानलमा, मेरो च्यानलबाट सम्पूर्ण हेरेर बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
You're welcome in Annapurna Garden भन्न चाहन्छु हजुर।
भन्न चाहनुहुन्छ यहाँ आएर मजाले होइन हेर्नुहोस्, एकचोटि सेवा दिने मौका दिनुहोस् होइन भन्दै आजको तपाईँको दिन शुभ रहोस्।
हजुर हजुर।
म बिदा हुन चाहन्छु बाबु, thank you.
हस्, thank you.
यो लेक साइडको फन पार्क, मैले तपाईँलाई बाधा गरेको थिएँ फन पार्क देखाउँछु भनेर। मैले आज तपाईँहरूले यसको भित्रको एक्टिभिटिजहरू तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। पानी पनि परेको छ, पानी पनि परेको छ। ल हेर्नुहोस्, यहाँबाट एन्ट्री हो, एन्ट्री गेट हो। ल हेर्नुहोस्, फन पार्कभित्र अब के के छ के के छैन म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ सारा सुविधाहरू छ। ल हेर्नुहोस् त, स्नोबलबाट लिएर यहाँ गन सुटबाट लिएर स्केटिङबाट लिएर सारा यहाँ भइराखेको हुन्छ। ल हेर्नुहोस्, सारा यहाँ एक्टिभिटिजहरू भइरहेको छ।
अब के खाँदैन?
यहाँ अहिले शाम परेर हो, दिनमा मतलब सोरी दिनमा भएर हो, राति यहाँ तपाईँको एकदमै भिड भडक्का हुन्छ यहाँ फन पार्क। ल हेर्नुहोस्, फन पार्ककै छेउमा यो दिल बनाएर यहाँ मतलब चिसो पनि खाइयो, यहाँ नास्ता पनि गरियो, एकदमै ठिक छ, ठिक छ। मतलब यहाँ आएर फन पार्कमा आइसकेपछि हेर्नुहोस् यस्तो यस्तो उसुरू छ होइन, केही त भन,
एकदमै दिलको साइन छ यहाँ, फोटो पनि खिच्छन्, एकदम रमाइलो नै चिसो गएको एकदम।
चिसो खाइयो, नास्ता खाइयो, भरपूर मजा लियो होइन सम्पूर्ण।
यहाँ धेरै छ पार्क भनेपछि धेरै
ल हेर्नुहोस्, फन पार्कमा एकदमै मतलब के अहिले पानी परेको छ यहाँ हाम्रो लेक साइडमा, त्यस कारणले एकदम सुनसार छ यता। ल हेर्नुहोस्, यहाँ खेल्ने ठाउँहरूबाट लिएर कैयौँ चिज छ कि यहाँ। अहिले पानी परेर अहिले बन्द भइराखेको छ, यो चलेको छैन यो फन पार्कभित्र। ल हेर्नुहोस्, यहाँ आइसकेपछि मजाले मजाले आफ्नो, ल हेर्नुहोस् यो घन्टाघर, ए ल हेर्नुहोस् यो गोलघरमा अहिले पानीको कारणले गरेर डिस्टर्ब छ, त्यस कारण मैले तपाईँहरूलाई ल हेर्नुहोस् कारबाट लिएर धेरै छ यसमा आइसकेपछि आफ्नो बच्चाहरू लिएर अवश्य पनि घुम्नुहोला। यहाँ खेल्नेको एकदमै राम्रो सुविधा दिएको छ।
धेरै धेरै बच्चाहरूको खेल्नेहरू धेरै छ यहाँ, धेरै इभेन्टहरू छ खेल्न रातिमा एकदम।
हो हो, हेलिकप्टर क्या, बच्चाहरू खेल्ने हेलिकप्टर, हेलिकप्टर होइन, हेलिकप्टरहरू छ यहाँ।
कति सानो सानो है, कति सानो सानो है,
टिकट काउन्टर अहिले बन्द छ, पानी परेको छ होइन। अब यसमा पनि अब बच्चाहरू नै खेल्ने हो होइन। यो बाइकको विषयमा तिमीले बताउ त दुई चार शब्द।
धेरै छ। बाइक त ढुङ्गो बाइक, ढुङ्गो बाइक, धुम बाइक छ यहाँ, कति राम्रो राम्रो खेल्ने है।
धुम बाइक, धुम, बच्चाहरू खेल्ने सबै होइन।
यता के हो यो?
यो पनि
यो
बच्चाहरू खेल्नको लागि हो यो होइन। ल एकदमै यहाँ आएर तपाईँहरू घुम्नु होला। मैले ब्लग बनाउनुको मकसद क्लियर कट थाहा छ तपाईँहरूलाई, इन्फर्मेसनको लागि हो, इन्फर्मेसन। ल हेर्नुहोस् त, यो फन पार्कमा एकदमै के होइन, अब कसरी बताऊँ, मेरो घरबाट 1 किलोमिटरको डायमा पर्छ यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, फोटो खिच्ने ठाउँ हो यहाँ।
फोटो खिच्ने ठाउँ,
एकदमै राति झिलमिली हुन्छ के, प्लस त्यो देखाएँ नि मैले, हेर्नुहोस् त, त्यो घन्टाघर भनेर बुझिन्छ यहाँ हाम्रो, मतलब लेक साइडको घन्टाघर के होइन, घन्टाघर भनेर बुझिन्छ।
बत्ती।
एकदमै यसमा हेर्नुहोस्, अहिले पानी परेर हो, पानी परेर हो।
ल हेर
हेर्नुहोस् त यहाँ यो पुरा छकाछक घचाघच गेम खेलेर यहाँ खुट्टो टेक्ने जग्गा हुन्न, अहिले पानी परेको छ।
यहाँ दिल, यहाँ स्टार, स्टार पनि हो यहाँ, स्टार सानो सानो गाडी सजाउनु भएछ।
ल हेर्नुहोस्, एकदमै घन्टाघरलाई मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, यो मैले जति पनि छ फन पार्कको विषयमा तपाईँहरूलाई बताउँछु भन्थेँ, मैले जो चिज बताउँछु भन्थेँ त्यो मैले क्लियर कट बताइरहे नै राखेको छु। म आज पानी परेको कारणले गरेर यस्तो यहाँ सुनसान भयो। हर इभेन्टको टिकट काउन्टरहरू छ कि यहाँ होइन। यो टिकट हेर्नुहोस्, 100, 50, 80, 50 हेरी हेरी छ।
धेरै छ खेल्ने उसको बाटो।
काउन्टर आज बन्द छ, काउन्टर आज बन्द छ, त्यस कारणले गरेर मैले, किनकि पानी परेको छ हेर्नुहोस्, मलाई पनि हल्का हल्का हामीलाई पनि भिजाएको छ।
त्यहाँ हेर्नु कति धेरै हो है।
ल हेर्नुहोस्, यो खेल्ने ठाउँ, यो ड्राइगन खेल्ने ठाउँ हो।
ड्रागन, ड्रागन, ड्रागन
यसमा ल हेर्नुहोस् त, यो सारा, ल हेर्नुहोस् यहाँ, यो सब यहाँ सब खेल्ने चिज मात्रै छ कि यहाँ खेल्ने र खाने चिजहरू मात्रै छ।
साइक्लिङदेखि लिएर
त्यस कारणले यसमा त अस्ति म खेल्दाखेरि डरै लागेको हो फन पार्कमा। यो पनि हेर्नुहोस्, ल हेर्नुहोस्, यो लेक साइडभित्र पर्छ है, लेक साइडभित्र हलन चोकबाट तपाईँको 1 किलोमिटरभित्र पर्छ।
यो डुङ्गा झुला,
ल हेर्नुहोस्, फन पार्कको विषयमा मैले जानकारी जो दिन थियो तपाईँहरूलाई दिएँ। यहाँ हर इभेन्टको मतलब टिकट 100 भन्दा महँगो छैन है। ल हेर्नुहोस्, यहाँ स्केटिङ पनि गर्छ क्या, स्केटिङ पनि गर्छ, स्केटिङ पनि गर्छ। स्केटिङको एकजनाको 1 घन्टाको 250 छ, 250 रुपियाँ छ। ल हेर्नुहोस्, सारा बच्चाहरू ठुलोहरू जसले पनि गर्न चाहनुहुन्छ यहाँ आएर स्केटिङ पनि सिक्नेबाट लिएर गर्नेबाट लिएर सबै सेवा सुविधा छ। ल हेर्नुहोस्, यो ए स्केटिङ पर हेड 250 है 1 घन्टा। यो कैद भयो बाबु। ल हेर्नुहोस्, यो हाम्रो लेक साइडमा नगरपालिकाले व्यवस्थित तरिकाले के पहिला फुटपाथमा बिक्री हुन्थ्यो भने अहिले एउटा जग्गा दिएर एकदम साइडमा यसरी राखिदिएको छ। ल हेर्नुहोस्, यो फुड ट्र्याक हो। यहाँ पहिला एकदमै उहाँहरू बसेर हुन्थ्यो भने यो ताल यहीँ हेर्नुहोस्, छेउमै ताल पर्छ। ल हेर्नुहोस्, मैले धेरै जस्तो तालकै क्याप्चर गरिरहेको छु, किन भन्दा म प्रपरली लेक साइड भएको हुनाले गर्दा। सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई आज हामीले पोखराको लेक साइडको मुटुको पनि बिचको फन पार्क र
अन्नपूर्ण गार्डन।
अन्नपूर्ण गार्डनको विषयमा मैले तपाईँहरूलाई जानकारी दिएँ। पानी परेको कारणले गर्दाखेरि मैले त्यो च्याप्टर उहाँ क्लोज गर्न पाइनँ र अहिले मैले घरमा आएर हामीले यो च्याप्टर क्लोज गर्दैछु। फन पार्क र अन्नपूर्ण गार्डन लेक साइडको कस्तो लाग्यो? मैले ब्लग बनाउनुको मकसद तपाईँहरूलाई क्लियर कट थाहा छ, मैले इन्फर्मेसन दिन हो तपाईँहरूलाई। र यहाँ आइसकेपछि यो दुईवटा चिज नछोड्नु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। कस्तो लाग्यो प्रक्रिया अवश्य पनि लेख्नु होला भन्दै अब दुई चार शब्द हाम्रो म्याडमबाट जाओस्।
ल सम्पूर्ण साथीहरूलाई आज हाम्रो यो च्यानलभित्र यो लेक साइडको अन्नपूर्ण गार्डन र फन पार्कको विवरणहरू हजुरले यो च्यानलभित्र हेर्न पाउनुहुनेछ। र पानी अहिले बर्सातको टाइम भएर यो असार साउनमा पानी पनि पर्छ। हामी ब्लग बनाउँदा बनाउँदै पानी परेको कारणले हामी घरमा आएर ब्लग च्याप्टर क्लोज गर्दै आजलाई हामी यो सानो ब्लग लिएर हजुर सामु उपस्थित भएका थियौँ। आजलाई हामी यति भन्दै बिदा हुन चाहन्छौँ। हस् त, okay, bye bye.
Thank you so much. फेरि पनि जाँदा जाँदा मैले के भन्न चाहन्छु भने जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला।
Subscribe गरेर बढाइदिनु होला।
किन भन्दा यस्तै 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 भिडियो लिएर तपाईँहरू समक्ष अवश्य आउनेछु भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु।
आउनेछौँ।
Thank you so much.